लगातार यो पानीको कारण कोल्बुङ क्षेत्र नै अँध्यारोमा थियो। विगत 2 दिनदेखि नै यहाँ बत्तीको अनियमितता थियो। आज बिजुली विभाग अनि यहाँका स्थानीयवासीहरू जति पनि क्षेत्रवासी लिङत्यान, ढाडबारी, कोल्बुङ, सिरिसे सम्पूर्ण क्षेत्रका मानिसहरू मिलेर यो बत्तीलाई सुचारू गर्ने यहाँ प्रयास भइरहेको छ। यहाँ युद्ध स्तरमा काम भइरहेको छ। यो निकै ठुलो पहिरो सिरिसेको यो फाटकमा पहिरो आएको कारण यहाँ बत्ती बाधित भएको थियो। अहिले स्थानीयवासीहरूको सहयोग सँगसँगै बिजुली विभागको पक्षबाट यो बत्तीलाई फेरि पुनः बहाली गर्ने यहाँ काम चलिरहेको छ। यहाँ तपाईँले देखिरहनु भएको छ, यो धेरै लामो डिस्टेन्समा यो बत्तीको तारहरू छिनेको छ। यहाँ बत्तीको तारहरू यो
त्यो भाँचेको कि काटेको?
यहाँनिर यत्रतत्र भइरहेको छ, तर पनि योलाई सुचारू गर्ने कार्य यहाँ
काट्नु पर्छ, तार थिचिरहेछ नि त, त्यो ठिकै हो।
युद्ध स्तरमा चलिरहेको छ। यो ठुल्ठुलो रुखहरू यहाँनिर लडेको कारण यो पोल नै बाङ्गिएको अथवा पोल नै ड्यामेज भएकोले गर्दाखेरि यहाँ बत्ती बहाली भएको छैन। तपाईँहरूलाई जानकारी गराउनु पर्दाखेरि सिरिसेदेखि उता जति पनि क्षेत्र छ, कोल्बुङ, लिङत्यान, मोरबिदाङ जति पनि क्षेत्रहरू छ, सम्पूर्ण क्षेत्र नै अन्धकार भएको हुनाले यहाँनिर यो अहिले बत्ती पुनः बहाली गर्ने काम भइरहेको छ। बत्ती विभाग सँगसँगै स्थानीयवासीहरू सँगसँगै यहाँनिर हाम्रो ग्राम पञ्चायत, पञ्चायत समिति सदस्यको पनि यहाँनिर अहिले यो जुन चाहिँ सामाजिक काममा यहाँ उहाँको पनि उपस्थिति रहेको छ। सँगसँगै क्षेत्रवासी सम्पूर्ण मिलेर यो बत्तीलाई बहाली गर्ने काम भइरहेको छ।
अब त्यहाँ त एकजना बसेर यहाँ जोड्ने मान्छे अलग्गै चाहिन्छ हौ। मने कहाँ ढालौँ त?
त प्लाङ पड्किन्छ है। तर बल चाहिँ यसमा जान्छ नि, पोलमा जान्छ। चिप्ले
ठाडोमा चाहिँ ठिकै हो कि
ला फाटेछ नि ब्याङ्क।
यहाँ चाहिँ यो बत्ती विभागको कर्मचारी रमेश राई चाहिँ एकदमै डरलाग्दो तेर्सो पोलमा पनि चढिरहेको छ यहाँनिर।
ठाडो पोस्टमा चढिँदै थियो तर तेर्सोमा चढिएन। मारामारी लगाउ जार बोला चाटी लगाउ आइसे बोला लगाउ ढुङ्गा जोडा चढी खडा हुइसे लगाउ मर। अलिक ढुङ्गा अलिक लगाउ, ढुङ्गा खाँदा
अहिले चाहिँ यहाँ यो कोल्बुङ क्षेत्रकै मोटामोटी 3 दिनसम्म आएको लगातार पानीको कारण यहाँ बत्ती बाधित भएको थियो। अहिले यो सम्पूर्ण यो कोल्बुङ क्षेत्र नै अन्धकार भएको थियो, तर आज यहाँ स्थानीयवासी अनि यो विद्युत विभागको एकजना कर्मचारीको सहारामा यो पोललाई फेरि सोझो बनाएर बत्तीलाई पुनः बहाली गर्ने यहाँ कार्य भइरहेको छ। यहाँ एकजना विद्युत विभागको एकजना कर्मचारी मात्रै यहाँनिर हुनुहुन्छ।
अब यहाँनिर पनि ढुङ्गा हाल ल, अर्को उता तान्दाखेरि यता आउँछ फेरि।
यो
होइन, यसमा पर्दैन, यहाँनिर उसबाट डिस्कबाट तान्नु न।
अहिले हामी यहाँनिर यो कोल्बुङ क्षेत्रको यो प्रायः जसो लाइन बाधित भएको थियो, बत्तीको लाइन बाधित भएको थियो। तर आज यहाँ विभागीय पक्ष सँगसँगै यहाँ स्थानीयवासीहरू अनि पञ्चायत मेम्बरहरूको पनि यहाँ सहयोगसँगै यो बत्ती बहाली गर्ने काम भइरहेको छ। यहाँ एकजना हुनुहुन्छ, तपाईँहरू यहाँनिर यो जुन चाहिँ आज बिहानदेखि नै खटिरहनु भएको छ है, यो बत्ती बनाउनुको निम्ति यो विभागको कामलाई तपाईँहरूले आफ्नै सम्झेर गरिरहनु पर्छ नि वास्तवमा।
हजुर, सबैलाई नमस्कार है। तपाईँहरू सबैलाई थाहा भएको कुरो हो र विगत दिनको यो अविरल वर्षाले गर्दाखेरि है र विभिन्न जग्गामा बडारे सिरिसे यो जति पनि यो हाम्रो भेगमा है पहिरो गएर र विशेष हाम्रो यो जुन चाहिँ विद्युत लाइन छ, मेन लाइन है, र यो पुरा ड्यामेज, तपाईँहरूले पोलहरू हेर्नु सक्नुहुन्छ है, र पुरै यो ड्यामेज भएको थियो। र हामी सम्पूर्ण सिरिसे, अप्पर सिरिसे, लिङतेन है, जति पनि कलबुङदेखि लगेर बडारे सम्पूर्ण हामी एउटा निस्वार्थ भावनामा है आज सबैजना भेला भएर यसरी हामी लाइन सोझाइरहेको छौँ। र लगभग अब हामी आज यो लाइन सोझाएर सायदै आज त आउँदैन होला है, आज सायद आउनु पनि सक्छ है। र तपाईँहरू जति पनि घरमा बसेर यो हेरिरहनु भएको छ है, तपाईँहरू सबैजना सक्नुभयो भने यसरी आफ्नो आफ्नो हिसाबले है निस्वार्थ भावनामा अगाडि आएर तपाईँहरूले सेवा गर्न सक्नुहुन्छ भन्दै हाम्रोबाट यति नै।
यो पञ्चायतको मेम्बर पनि वार्ड नम्बर 6 को मेम्बर पनि हुनुहुन्छ राजेश छेत्री। यो काम त डिपार्टमेन्टले गर्नुपर्ने नि है, तपाईँ पनि यहाँ ग्राउन्ड जिरोमा हुनुहुन्छ नि।
सम्पूर्णमा नमस्कार। यो खासमा चाहिँ अब डिपार्टमेन्टले गर्नुपर्ने हो, तर पनि अब बिचरा डिपार्टमेन्टको हाम्रो दाजुहरू दुईजना तिनजना मात्रै यहाँनिर भएकोले कारणले गर्दाखेरि अन्य डिपार्टमेन्टबाट आउने बाटोघाटो नभएको कारणले गर्दा चाहिँ आज हामी सम्पूर्ण त्यो दुईजना दाजुहरूलाई सघाउनुको लागि सम्पूर्ण गाउँबाट कोल्बुङ, लिङतेन, लोवर लिङतेन, लोवर सिरिसे, अप्पर सिरिसेबाट सम्पूर्ण साथीभाइहरू, काका बडा दाजुहरू आएर यो बनाउने काम गरिरहेको छौँ। 2-3 दिनदेखि नै बत्ती नभएको कारणले गर्दाखेरि।
यो तपाईँ त बत्तीको कर्मचारी हुनुहुन्छ, यो सायदै यो कर्मचारीको काम हुनुपर्ने है, स्थानीयवासीहरूले नै काम गर्दैछ नि, किन यो चाहिँ यस्तो हुँदैछ?
अहिले यो जहीँ तहीँ अहिले रुखहरू लडेको कारणले गर्दा, पहिरो गएको कारणले गर्दाखेरि अघि हाम्रो यहाँ स्टाफहरूलाई मैले बोलाएको थिएँ र अहिले एकजना मेरो साथी स्टाफ 8 नम्बरको थियो, ऊ पनि अहिले माथिबाट घुमेर तार लिएर आउँदैछ। अनि अहिले हामीलाई यहाँनिर गाउँको एउटा सामाजिक गाउँको दाजुभाइले यहाँ कोलबुङबाट भयो, लिङतेनबाट भयो है, यहाँ सिरिसेबाट भयो, हामी भेला भएर यसरी गर्दैछ। तर हाम्रो आज यहाँनिर बाटो राम्रो भएको भए चाहिँ हाम्रो डिपार्टमेन्ट सबै आउने हो।
तपाईँहरूलाई आरोप पनि लगिरहन्छ बत्ती धेरै असुविस्ता भइरहेको छ, बत्ती अँध्यारो भइरहेको छ, विद्युत विभागले पैसा मात्रै लिन्छ, बत्ती बनाउँदैन भनेर आरोप पनि लगिरहन्छ नि। तपाईँ एउटा कर्मचारी हुनुहुन्छ, के भन्नुहुन्छ?
हजुर, यो विषयमा चाहिँ म के भन्छु भने हिजो अस्ति एउटा मिडियामा पनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने मिडियाले कहिले पनि अहिलेसम्म तिमीहरूको तलब कति छ भनेर कहिले पनि सोधेको छैन। अहिलेसम्म त्यो तलबले हामीलाई के पुग्छ पुग्दैन। अनि यो खालको सानो एउटा 1 घन्टा बत्ती नआउँदाखेरि चाहिँ यो डिपार्ट भएन, अनेकको थरी ब्लेम लाउने कामहरू गरिरहेछ। तर हाम्रो पनि अलिकति तपाईँहरूले पनि यसो के भन्छ यो सोसियल मिडियाले पनि यसो हामीलाई के छ तपाईँको समस्या, तपाईँहरू त खटिरहनु भएको छ, तपाईँले देखिरहनु भएको छ हामीलाई, त्यो तपाईँले त्यो पनि सोध्ने काम थियो।
तपाईँहरूलाई नि अब त्यो तपाईँको बात काटेर भए पनि अहिले कति चाहिँ पाउनु हुँदैछ तपाईँले?
अब अहिले चाहिँ तपाईँहरूलाई अब सरम लाग्दो हुन्छ, अहिले पासबुक देखायो भने चाहिँ है, अब त्यो त अब भन्नु सकिँदैन, तर पासबुक देखाउँदाखेरि चाहिँ अब यति म दिन्छ भनेर चाहिँ म भन्दिनँ। तर
तपाईँ एउटा कम्पनीको अधीनस्थ हुनुहुन्छ है, कम्पनीले तपाईँको जति पनि आवश्यक चिजहरू दिइराखेको छ, तपाईँलाई सुविधाहरू दिइराखेको छ भन्ने बुझिन्छ नि, कि त्यो वास्तवमा त्यो छैन?
हजुर सुविधा अब कतिवटा सुविधा छ पनि कति छैन पनि है, त्यो पूर्ण रूपले यसो मिडियाहरू आएर मजाले सोधिदिएको भए त भन्ने थियो। तर अब आज मात्रै तपाईँलाई मैले भेट्दैछु र तपाईँले आएर यसरी सोधिदिनु भयो है, यसको लागि धन्यवाद हो। र विशेष गरी चाहिँ म चाहिँ के भन्छु भने पहिला कुरो चाहिँ हामीले सर्वे राम्रो पाउनुको लागि चाहिँ, सर्भिस राम्रो पाउनुको लागि चाहिँ तपाईँहरूले पनि हाम्रो के छ दुखेसो यसो तपाईँले आएर एकै दिन पहिले 15 वर्ष भयो मैले काम गरेको, एक दिन तपाईँहरू आउनु भएको छैन।
तल्लोबाट अन्त यताबाट यहाँ रमेशको उकालो गर्ने बाटो
अन्त अहिले अलिकति बत्ती नआउँदा चाहिँ तपाईँहरूले लेखेर तपाईँले मिडियाले भनिहाल्छ यस्तो भएन उस्तो भएन, तपाईँलाई छिटो हुन्छ।
तिमीहरूको गाउँको पनि अलिक हुँदैन भने यहाँबाट यो सोऱ्यो भने तिमीहरू बनाएको बाटो तिनीहरूको सोऱ्यो कहिले होइन त्यता सोरेको भएन उता निजी
हाम्रो समस्या बुझिदिनुहोस् न तपाईँहरूले।
होइन, यो समस्या सँगसँगै तपाईँहरू काम गर्ने कर्मचारी पनि हुनुहुन्छ है। यो तपाईँलाई सरकारले अथवा कर्मचारीको लागि तपाईँहरू जसले पनि तलब दिइरहेको छ, तपाईँले कामहरू त गरिरहनु भएको छ नि, कि कामै नगरी तपाईँहरू तलब लिइरहनु भएको छ?
अब कम्पनीलाई भोटले एउटा भनौँ भने तपाईँलाई थाहा भएको कुरो, सबैलाई थाहा भएको कुरो हो, एउटा भाँडा मोल्ने मान्छेको त एउटा बेङ्गलोरमा 21,000देखि कमी हुनु हुँदैन भनेर भनेको छ हो। अब यो सबै कुरो त भन्नु त मिलेन होला, तर अहिले 21 त होइन, अब कति के कसो है, सम्झिँदा पनि रिस पनि उठ्छ, अब हाँस पनि उठ्दो कुरो छ।
तर जे होस् है, त जे होस् तपाईँको यो दुखेसो अरूले पनि सुन्छ है, तपाईँ निरन्तर काम पनि गरिरहनु भएको छ। रमेश राई भनेर तपाईँलाई चिन्छ पनि है यो कोल्बुङ क्षेत्रले। आज यो कोल्बुङ क्षेत्रको बत्ती बिग्रिरहेको छ नि, यो कहिले बनिन्छ?
र आज चाहिँ म अब यो 2 घन्टामा चाहिँ हुनसक्छ र तर फेरि अहिले माथिबाट आकाश कालो बादलहरू आउनु थालेको छ र परतिर रुख अझै पहिरोले लानु आँटेको एउटा खबरमा सुनेको छ र मैले पनि बिहानै बोर्डलाई जनाइसकेको छु, डिभिजनमा पनि मैले एउटा भिडियो पठाइसकेको छु र यो राम्रो मौसम राम्रो भयो भने चाहिँ बत्ती राम्रैसँगले सर्भिस दिन हामी सक्छौँ। र यो आज यो गाउँकोले हामीलाई सहायता गरेर यो कुरो पनि पोस्टहरू पनि हामीले खडा गऱ्यौँ, तर अब एकछिन या 2 घन्टासम्ममा चाहिँ बत्ती आउन सक्छ।
हस् त, धन्यवाद।
हुन्छ, धन्यवाद।